दर्शकबिन नमस्कार, तपाईँ यतिखेर मिसन टुडे हेर्दै हुनुहुन्छ। हामी चाहिँ यतिखेर कोहलपुरको हरियाली मार्गमा छौँ। पछिल्लो समय अहिले सुन्तलाको समय पनि भएको कारणले हामी चाहिँ सुन्तला चाहिँ के कसरी बिक्री भइराखेको छ यसबारेमा जानकारी लिन आइराखेका छौँ। नेपाल सरकारले भर्खरै पनि सुन्तलालाई राष्ट्रिय फल चाहिँ घोषणा गरेको छ। नेपालको एउटा राष्ट्रिय फल सुन्तलालाई घोषणा गरिसकेपछि यसलाई राष्ट्रिय फल घोषणा गर्नुभन्दा पहिला के कस्तो बिक्री भइराखेको थियो र अहिले चाहिँ राष्ट्रिय फल घोषणा भइसकेपछि सुन्तलाले बजार पाएको छ कि छैन, यसको मूल्य चाहिँ कति छ र कृषकहरूले राष्ट्रिय फल घोषणा भइसकेपछि यसको उचित मूल्य पाएका छन् कि छैनन् र यसको मूल्य कति छ, यो कसरी बिक्री वितरण भइराखेको छ भन्ने विषयमा हामी तपाईँलाई जानकारी दिने छौँ। जस्तै तपाईँले यो सुन्तला कसरी ल्याइराख्नु भएको छ, के छ यो सुन्तलाको बारेमा पनि जानकारी गराइदिनु।
सुन्तलाको बारे त्यसरी सर अब जाने हो, अब गइरहेको छु रुकुमतिर गएको, अनि त्यहाँबाट तपाईँको रुकुम जिल्लादेखि तपाईँको अलि माथि जानुपर्छ तपाईँको 2-3 घन्टा हिँडेर गाउँतिर। अनि गाउँमा गइसकेपछि तपाईँको अब एकैसँग छैन, कसैसँग 10 क्विन्टल अथवा कसैसँग 20 क्विन्टल, कसैसँग 15 क्विन्टल त्यस्तै जम्मा गरेर हामीले लिएर आउँदैछु। अनि बाटोमा आउँदा पनि त्यस्तै अब बिचबिचमा अब ट्राफिकहरू भनौँ अथवा अरू कुराहरू त्यसमा पनि अलिक गाह्रै, अब अर्कोले अर्को सोधिने अर्कोले अर्को भन्ने, अनि त्यस्तो भइरहेको थियो। अनि त्यही गर्दै हामीले अस्ति हिजो साँझ तपाईँको आउँदाखेरि हिजो साँझ राति आएर राति बिच बाटोमा तपाईँको बसेर अनि आज बिहान चाहिँ कोहलपुर पुग्यो।
जस्तै तपाईँको सुन्तला चाहिँ कसरी बिक्री वितरण गरिरहेको छ, यो हेर्नेहरूले पनि जस्तै किन्न आउनु पर्यो भने जानकारी गराइदिनु।
नै आउनु पऱ्यो भने चाहिँ अहिले आउँदा त जस खुसी नै छन्, त्यही ठिकै छ भनौँ अहिलेको लागि। बिक्री विषय अब रेट चाहिँ छैन सर, अब माथिबाट ल्याउने दुःखै छ, अब यहाँ आउँदाखेरि अब त्यस्तो छैन है, अब सोचे जस्तो र माथि दुःख गरे जस्तो यहाँ हामीले भेटा पाएको छैन भनौँ न अहिलेसम्म।
जस्तै विगतको वर्षहरूमा चाहिँ सुन्तला चाहिँ अहिले चाहिँ राष्ट्रिय फल घोषणा भइसकेपछि केही महँगिएको पाउनुभयो कि र केही त्यस्तो मूल्य पाएको पाउनु भने के छ यो महत्त्व चाहिँ केही पाउनुभयो?
अनि महत्त्व त्यसमा केही छैन सर त्यस्तो। अब तपाईँको हेर्ने हो भने त अब यहाँ हाम्रो नेपालमा जति छ फल अथवा भनौँ है नेपालमा पाउने पोषक तत्त्वहरू त्यसमा कुनै छैन त्यस्तो हामीले सोचे जस्तो र अब हामीले खेती गरेर जस्तो हामीले पाएको पनि छैन एउटा कुरा होइन। अब जस्तै तपाईँको बाहिरबाट आयो भनेपछि बाहिरको हेर्नाले राम्रो हुन्छ, अब हाम्रोतिरको किनभने खानाले फरक पर्छ कि होइन, त्यो सुन्तला र अनि बाहिरको सुन्तला धेरै फरक हुन्छ नि त। त्यही भएर अब बाहिरको अनि सोच्ने मान्छेले बाहिर हेर्दा बित्तिकै त्यो राम्रो छ भने त्यो खान्छन् बाहिरको अथवा इन्डिया अथवा उताको। अब हाम्रो सुन्तला यहाँ त्यो हेर्दामा नराम्रो पनि भित्र राम्रो हुन्छ, त्यही भएर त्यति पाएको छैन भनौँ भाउ अहिलेसम्म।
तपाईँले यो सुन्तलाहरू ल्याइराख्नु भएको छ, कहाँको सुन्तला ल्याउनु,
यो रुकुमको, रुकुम आशुरी नगरपालिकाको।
जस्तै कोहलपुरमा ल्याउनु भएको छ, बिक्री गरिराख्नु भएको छ, कसरी छ यो हेर्नेहरूलाई पनि जस्तै किन्न आउन सक्नु?
हजुर, यो छ चाहिँ हामीले होलसेलमा लिनेलाई 80मा दिएका छौँ, फुटपाथ लिनेलाई 100 रुपियाँ 110मा दिएका छौँ।
जस्तै नेपाल सरकारले अहिले सुन्तलालाई राष्ट्रिय फल पनि घोषणा गरेको छ, बजार कसरी पाइराखेको छ, मूल्य के छ विगतका वर्षहरूमा जस्तो वृद्धि भएको छ कि छैन के?
अहिले खासै त्यस्तो छैन, अहिले कम रेट घटेको छ, अहिले बढी सुन्तला आइरहेको छ, त्यही भएर रेट कम छ।
जस्तै सरकारले जस्तै त्यहाँ रुकुमबाट यहाँ ल्याउनसम्म चाहिँ के कस्तो कठिनाइहरू भयो त्यो पनि बताइदिनु न।
ए ठाउँ ठाउँमा पुलिसहरूले त कागजपत्र लिएन भनेर कहाँ पैसा तिर्दै तिर्दै यहाँ आइयो नि त, पैसा तिर्दै कहीँ 500 कहीँ 200 तिर्दै आइयो यहाँसम्म, धेरै भयो।
कठिनाइहरू चाहिँ धेरै भयो। त्यतिखेर स्थानीय पनि हुनुहुन्छ उहाँ चाहिँ, उहाँको बारेमा पनि हामी बुझ्नेछौँ। तपाईँलाई मिसन टुडेमा स्वागत।
धन्यवाद छ।
हजुरको नाम?
मेरो नाम शुभ नाम जङ्गबहादुर तन्दारा, घर मेरो कालीकोट अनि पलाता गाउँपालिका वडा नम्बर 6 मा, अनि हालको अहिले कोहलपुर कौशल्य नगर 1।
जस्तै यो सुन्तला चाहिँ अहिले चाहिँ आइरहेछ, तपाईँले यहाँ बोकी पनि राख्नु भएको छ, के छ नेपाल सरकारले सुन्तलालाई राष्ट्रिय फल घोषणा गरिसकेपछि सुन्तलाले के साँच्चीकै मूल्य वृद्धि भएको छ कि छैन, बजार पाएको छ कि छैन, के लाग्छ तपाईँलाई?
त्यति बजार विविधता त पाएको छैन। अब भन्यो भने 100 रुपियाँ 80 रुपियाँ किलो भनेको के होइन, अब 60 65 70 नै हुनुपर्थ्यो, तर त्यो अब आफ्नो व्यक्तिगत रेट हो, यो सरकारले केही गरेको छैन।
सरकारले जस्तै यो राष्ट्रिय फल घोषणा भइसकेपछि जस्तै यसको कृषकहरूले चाहिँ जस्तै यो अहिले बजार तपाईँ पनि आउनु भएको छ, सुन्तलाको बारेमा थोरै जानकारी गराइदिनु।
सुन्तलाको बारेमा हामी के जान्नु, अब कृषिले उहाँले अर्कोले ल्याएको हो, अब हामी त यहाँ सहयोगीमा आइदिएको, अनि सहयोग अब कसरी ल्याएको कसरी उ गरेको हो त्यति कृषकमा हामीले त्यति आबद्ध छैनौँ। अब उहाँ रुकुमबाट आएको सुन्तला हो, अनि त्यति हामीलाई अब हामीले आफै कृषि गरेको भए अनुमान हुन्थ्यो, तर आफै उ गरेको छैनौँ। तर हामीले अब कसरी गरे के गरे उहाँ कृषि उसलाई थाहा होला।
हस्, धन्यवाद।
धन्यवाद।